पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
चढ्दै आयो लाली जोबन मनको बाटले रोक्छु, तिमी मेरो हुन्छौ भने तिम्रै सामु पोख्छु।
सबैभन्दा पहिला ठिक्क मान्छेले अलिक सुन्छ क्या, हाय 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 लौ न हजुर के जमाना आयो।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान डट कमको यो फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण क्रममा छौँ। हामी ओसाकामा छौँ, हिजोबाट लाइभ गरिराखेका छौँ। आज भर्खरै नागोयाबाट आइपुग्नुभएका विभिन्न कलाकारहरू आज गलकोट समाज जापानले आयोजना गरेको साङ्गीतिक धमाका कार्यक्रमको लागि भेला हुनुभएका कलाकारहरूसँग छोटो कुराकानी गर्न लागेका छौँ। हामीसँग शिव परियार एकदम चर्चित गायक हुनुहुन्छ, उहाँलाई welcome गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ। अनि नेपाल जापान डट कम हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जापान लगायत विभिन्न देशहरूमा हुनुहुन्छ, विभिन्न देशका सहरहरूमा हुनुहुन्छ, यो कार्यक्रम लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई नयाँ वर्ष, इङ्ग्रेजी नयाँ वर्ष 2017 को हृदयदेखि नै सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर हजुर, हिजोको उद्घाटन कार्यक्रम कस्तो भयो, आज कस्तो हुन्छ र भोलिको लागि?
र उद्घाटन कार्यक्रम अत्यन्तै उत्साहजनक थियो।
हजुर
म चाहिँ एउटा विशेष गरेर गलकोट समाजको कार्यक्रमहरूमा धवलागिरी सम्बद्ध पञ्चेबाजाको गीतहरूमा चाहिँ ज्यादा मन पराइने र अलिकति उमेर धेरै वर्ष अगाडिदेखि आएर जापान बस्नुभएका नेपाली दाजुभाइहरूले चाहिँ त्यस्तो खालको गीत सङ्गीतहरूलाई मन पराउने खालको कुराहरू मैले सुनेको थिएँ।
हजुर हजुर
र मलाई अलिकति अब यङ क्राउडहरू नहुँदाखेरि अलिकति इन्सेक्योर, अलिकति मेरो गीत सङ्गीतहरूलाई मन नपराउने हो कि भन्ने खालको कुराहरू पनि मनमा आएको थियो।
हजुर
तर हिजो युथहरू पनि एकदम धेरै आउनुभएको थियो, एकदमै उत्साहजनक कार्यक्रम भयो।
हजुर
सबैजनाको गीत सङ्गीतलाई, हास्य व्यङ्ग्यलाई दर्शक महानुभावहरूले एकदमै मन पराइदिनु भयो।
हजुर
सानो सङ्ख्यामा उपस्थित, सानो हल अनि त्यो हलभरि मान्छे र एउटा सभ्य माहौलमा एकदमै मिठो कार्यक्रम गर्न पायौँ।
हजुर।
एकदमै खुसी लागेको छ।
तपाईँसँग भेट्दाखेरि एउटा सानो टुक्का चाहिँ सुन्नै पर्ने हुन्छ दर्शकलाई।
मसँग भेट्दाखेरि विशेष गरी यो अहिलेको मेरो चर्चित नम्बर छ एउटा पिला साथीले भन्ने।
हजुर, एक टुक्रा मात्रै भए।
हुन त यहाँ बाहिर धेरै बस्नु भएको छ, हाम्रो नेपाली दाजुभाइहरू भित्र पस्ने क्रममा हुनुहुन्छ र पनि नेपाल जापान डट कम हेरेर बस्नुहुने, यो फेसबुक लाइभ हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको लागि आज न्यु इयर स्पेसल छ।
हजुर
अब सायद सबैले अल्कोहलहरू पिउनुहुन्छ होला, आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नु होला।
हजुर
र त्यस्तै अवस्थामा कहिलेकाहीँ बाध्यतामा पिइने विषयमा लेखिएको छ। जापानकै टोकियोमा बस्नुहुने एकजना स्रष्टा निहारिका लक्ष्मी साईजीको लिरिक्स हो यो।
हजुर
उहाँले लेख्नुभएको शब्द हो। तारा प्रकाश लिम्बूजीको सङ्गीत, मेरो 10औं एल्बम शिवबुकका लागि तयार पारिएको गीत थियो।
हजुर
अत्यन्त चर्चामा रह्यो, युट्युबमा पनि एकदमै धेरै मन पराइदिनु भएको छ। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
हजुर
हस्, धन्यवाद। आज ओसाकाको हलमा हामी एकदमै भव्य कार्यक्रम गर्ने तयारी गरिरहेको छौँ। छुट्नुभएको साथीभाइहरूलाई पनि यही लाइभ मार्फत निमन्त्रणा गर्दछु। हस्, धन्यवाद, नमस्ते, ह्याप्पी न्यु इयर।
हजुर हजुर, thank you. Nepali कला क्षेत्रका हाँस्य कलाकार कमल गाउँले, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, व्यस्तता बढेको छ है तपाईँहरूको, के छ बोल्नु पर्यो, अब लाइभमा छौँ हामी।
बोल्ने हो? ए बोल्ने हो म
हजुर हजुर, व्यस्तता बढेको छ।
त तपाईँ बोलिरहनु भएको थियो त्यस कारणले।
हजुर ओके
ओके, भनिसक्नुभयो हाँस्य कलाकार कमल गाउँले। म फर्स्ट टाइम जापानमा छु।
हजुर
यो एकदमै इतिहास बोकेको संस्था गलकोट समाजले इन्भाइट गरेर पहिलोपटक जापान, अरू मुलुकमा त धेरै ठाउँ पुगेँ तर जापानमा फर्स्ट टाइम।
हजुर
एकदमै जापान गुलियो लाग्छ, आयोजक साथीहरू एकदमै मिठा हुनुहुँदो रहेछ, एकदमै राम्रा सबै चिज। अब उहाँहरूको व्याख्या विश्लेषण गर्नै परेन। जापानमा बस्ने तमाम नेपालीलाई थाहा छ गलकोट समाजको इतिहासको बारेमा है, त्यस कारणले त्यो पाटोतिर नजाउँ। र हिजो भव्य साङ्गीतिक कार्यक्रम भयो, मैले पनि हँसाउने प्रयास गरेँ। म हाँस्य कलाकार हुँ तर कति हाँस्नुभयो त्यो थाहा छैन, मैले त भयङ्कर गरेँ भन्ने हो होइन।
हजुर, सुन्नु भएन दर्शक, हाँसेको सुन्नु भएन।
हस्, अब चाहिँ दर्शक हाँसेको सुन्ने हो होइन, मतलब अब हामीले त्यो भन्नु मिल्दैन। त्यस कारणले अब आज ओसाकामा छौँ।
हजुर,
अहिले तपाईँ यो जापान नेपाल, नेपाल जापान डट कम जुन च्यानल तपाईँले हेरिरहनु भएको छ भने पक्कै पनि हामी सबै कलाकारहरू एकदमै आफ्नो प्रिपेयर गरेर आज ओसाकामा गर्दैछौँ र भोलि के अरे टोकियोमा गर्दैछौँ।
नेपाल जापान, नेपाल जापान।
त्यसले गर्दा अब मेरो अथवा हेर्नका लागि, मेरो प्रस्तुति हेर्नका लागि अब अरूले गाएर सुनाउनु भयो, अब मेरा विभिन्न क्यारिकेचर हुन सक्छन्, विभिन्न खालका अभिनय हुन सक्छन्, त्यो चिज चाहिँ तपाईँहरू प्रत्यक्ष अलिअलि राजनीतिहरू पनि गर्नै पर्छ।
राजनीतिक व्यङ्ग्य प्रहसन होइन।
किन भन्दा हामी हास्यव्यङ्ग्य कलाकारले अलिअलि विशेष नेपालमा हामी नेपाली विदेश किन आएका छौँ त्यही राजनीति कारणले हो। नेपालमा उद्योग धन्दा कलाकारखाना छैनन् त्यही राजनीतिले गर्दा हो। अनि नेपालमा हामी कलाकारहरूलाई कुनै सेक्योर छैन त्यही राजनीतिले गर्दा, नेपालको विकास नभएको कारण राजनीतिले गर्दा। त्यसले गर्दा हामी कलाकार अथवा त्यसमाथि पनि हास्य व्यङ्ग्य गर्नेहरूले अलिकति राजनीतिको बारेमा व्यङ्ग्य गरेनौँ भने झन् नेताहरू माथिन्छन्, झन् बिग्रिन्छन् भनेर यसो व्यङ्ग्य गर्नुपर्छ। त्यसैले सबै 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 चिज त्यसमा त सबैभन्दा पहिला ठिक्क मान्छेले अलिक सुन्छन् क्या, अलिक टाठो हुन्छ यो।
त्यही कुरालाई चाहिँ एकचोटि तपाईँको क्यारिकेचर हिसाबले सुनाइदिनु। हजुर।
त्यसले गर्दा मेरो सबै प्रस्तुति हेर्नको लागि आफै आउनुपर्छ यहाँ, अरू अहिले म देखाउँदैन केही पनि।
यो लाइभ हेरिरहनु भएको दर्शकलाई। हजुर हजुर
लाइभ हेरिरहेको दर्शकलाई एकदमै के छ हाम्रो जापानिज भाषामा नमस्कारलाई वाहे गोदामास, वाहे गोदामास है त्यो छ।
हजुर। कोन्निचिवा। हजुर
त्यो सबै। अब म पनि सिक्दैछु बिस्तारै।
हजुर।
र 2017 को एकदमै शुभकामनासहित आज हेरिरहनु भएको छ, आउनुहोस्। अब यति मात्रै हेरेर पुग्दैन।
तपाईँको प्रहसन चाहिँ कुन चाहिँ प्रहसन भन्दा कमल गाउँले भनेर चिनिन्छ?
मेरो प्रहसन भन्दा पनि अब म चाहिँ प्यारोडी गीतहरू पनि गाउँछु, प्रहसनका क्यारिकेचर पनि।
प्यारोडी। हजुर, छोटो छोटो एक दुईवटा टुक्का मात्र।
एक दुईवटामा तपाईँको के छ भने अब यसपालिको मेरो गाई जात्रामा छ, हाय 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 लौ न हजुर के जमाना आयो बरीलाई, हाय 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 विदेशबाट पठा पैसा भुस्तीले खायो बरीलाई।
हजुर
यो प्यारोडी हो।
हजुर।
हामी दुःख गरेका छौँ तर पैसा नेपालमा पठाउँछौँ, तर अर्कैले चाहिँ यहाँ पैसा खाइदिइरहेको छ अथवा अर्कैसँग त्यहाँ चाँजो पाँजो मिलिरहेको छ कि त्यसले गर्दा जाँदा त्यो पैसा नै हुँदैन, त्यो कमाएको केही चिज भन्ने खालको सन्देशसहितको एउटा व्यङ्ग्य छ। सँगसँगै मेरा गाई जात्री प्रस्तुतिहरू अनि अरू प्यारोडी गीतहरू, अब जोक्स चुटकिलाहरू मैले गरेका थुप्रै प्यारोडी गीतहरूसहित म प्रस्तुत भएको छु।
तपाईँलाई चिनाएको चाहिँ कस्तो?
मेरो त गर्नु गर्यो बलराम भैँसी पालेर, ए दुनियाँलाई ढाँटेर खाँटी दुधमा पानी हालेर, त्यसको पनि एउटा फेरि सेकेन्ड अर्को गीत पनि तयारी अवस्थामा छ।
हजुर, त्यसको लागि चाहिँ कार्यक्रम पाल्नु पर्यो। ओके, यहाँलाई धेरै धेरै धन्यवाद।
प्लिज सबैजना आइदिनु होला। ओके।
नमस्ते, म धेरै जसो ह्याप्पी नै हुन्छु।
हजुर, एकदम ह्याप्पी हुनुहुन्छ है? जापान कति पटक भयो तपाईँको?
म चौथो पटक।
हजुर, अनि आज हिजो आज भोलि एकदम लगातार कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। यो दर्शक लाइभ हेरेर आउनुभएको दर्शकहरू तपाईँलाई भेट्न।
हजुर हजुर, हो लाइभ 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 हो ए live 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 Nepal Japan.com होइन, हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
हजुर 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 हजुर
म देवी घरती मगर। अहिले चाहिँ हाम्रो ओसाका गल्को समाज जापानको आयोजनामा ओसाका खाइकान हल होइन, ओसाका खाइकान हलमा प्रोग्रामको लागि कतै हेरेर बसिरहनु भएको छ भने छिटो छिटो यतातिर आउनु होला।
हजुर हजुर हजुर।
भोलि चाहिँ टोकियो, पहिला पनि गरेको छ त्यो हलमा कार्यक्रममा एकेगामी खाइकान होइन, अलिअलि जान्छु खाइकान भन्नलाई।
एकेगामी खाइकान। हजुर हजुर हजुर।
सबैजनालाई निम्तो छ, सबैजना आउनु होला। छुट्टी छ कि छैन? भोलि 2मा छुट्टी छ होइन, सबैजना आउनु होला, नभए पनि मिलाएर होइन।
छुट्टी छ। हजुर हजुर हजुर। तपाईँको चाहिँ के गीत सुन्न चाहिँ आउने अलिकति थोरै एउटा छुटका सुन्नु।
मेरो नयाँ पुराना सबै हुन्छन् हुन त।
हजुर
अहिले चाहिँ हाम्रो हामी सँगसँगै हुनुहुन्छ स्रष्टा बसन्त थापा अनि राजन गुरुङ दाईले गाउनुभएको, अनि फेरि हाम्रो यहीँ टोकियोमै काम गर्नुहुन्छ क्यारे केशव पौडेलले शब्द लेख्नु भएको त्यो गीत चाहिँ स्पेसल्ली नयाँ मैले।
हजुर
चढ्दै आयो लाली जोबन मनको बाटले रोक्छु, तिमी मेरो हुन्छौ भने तिम्रै सामु पोख्छु। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैस मेरो काँजाम काँजाम भाछ, काँजाम काँजाम भाछ। यो झ्याउरे चाहिँ अनि अरू सबै खाले गीतहरू सुन्न पाउनुहुनेछ, आउनु होला।
हजुर हजुर। यहाँलाई स्वागत छ कार्यक्रममा होइन।
धन्यवाद सर।
अनि जापान कति पटक आउनुभयो?
यो दोस्रो पटक हो र सर्वप्रथम त म नेपाल डट कमको यो
हजुर, नेपाल जापान डट कम। हजुर, नेपाल जापान डट कम।
नेपाल जापान डट कमको यो लाइभ चाहिँ अपडेट सधैँ भइराख्ने अपडेटरहरू सबैलाई मेरो चाहिँ नि अब ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2017को चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
हजुर हजुर। जस्तै तपाईँको प्रस्तुतिमा चाहिँ अब आज दर्शकहरूले आज र भोलि टोकियोमा, भोलि आज ओसाकामा के चाहिँ पस्किँदै हुनुहुन्छ, थोरै सुनाइदिनुहोस्।
खास चाहिँ हाम्रो गलकुट समाज जापानको विशेषता के रहन्छ भने हामी मौलिक संस्कृतिमा अलिक बढी रमाउने गलकोटेहरूलाई एउटा चाहिँ नि आफ्नो प्रस्तुति यहाँभन्दा पहिला पनि आएर दिएको थिएँ 13मा, र अहिले पनि मैले नागोयादेखि अहिले चाहिँ ओसाका र टोकियोमा पनि मैले अब विभिन्न खालका मौलिक गीतहरूले चाहिँ सबैलाई एकदमै भरपुर मनोरञ्जन दिने एउटा छुट्टै खालको सोचले आएको छु।
हजुर हजुर
र हिजो पनि अब नागोयामा एकदमै रमाइलो भयो, रमाइलो गरिदिनु भयो। मेरा गीत सङ्गीत जस्तो अब गलकोट मा भएका विशेष ऐतिहासिक धरोहरहरूको बारेमा मैले गीत बनाउँछु र त्यो गीतहरू गाउँदाखेरि अभियसली उहाँहरूले राम्रो मान्नुहुन्छ।
हजुर। त्यसो यहाँको थोरै टुक्राहरू चाहिँ सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई, लाइभ हेरिरहनु भएको दर्शक।
खास चाहिँ मेरो अब गलकोटवासीहरूको एउटा नजरमा एकदमै राम्रा गीतहरू भनेको वारी घुम्टे पारी गाजा, बागलुङ बजारमा, माछा मिठो असला लगायतका थुप्रै पञ्चबाजाका गीतहरू छन्। र म अहिले चाहिँ नि नयाँ चाहिँ मौलिक झ्याउरे गीत चाहिँ गाउन चाहन्छु, सानो ढोका।
हजुर
खैने बोखा जाता लोकल पोथी भेटाए आज त। हजुर, यो रहनेछ आज विशेष गरी उहाँहरूको लागि एउटा स्पेसल एउटा लिएर आएको छु।
हजुर
हेरौँ, आज ओसाका हुँदैछ, भोलि टोकियो हुँदैछ, छ थुप्रै।
हजुर। अब पुरा गीत सुन्नलाई चाहिँ कार्यक्रममै आउनु पर्यो।
हजुर, एकदमै।
हजुर, धन्यवाद, धन्यवाद।
हजुर।
धन्यवाद।